कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बिहिबार बाँकेका 24 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बाँकेमा बिहिबार एकै दिन 79 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा बिहिबार थप 707 जनामा कोरोना संक्रमण पुष्टि। हरितालिका तीजमा पशुपति मन्दिरमा दर्शन गर्न नआउन पशुपति क्षेत्र विकास कोषको आग्रह। र जमैका तल्लावाजको सीपीएलमा विजयी सुरुवात, सन्दीपले लिए 1 विकेट। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बिहिबार बाँकेका 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बिहिबार बाँकेका 24 जनामा संक्रमण देखिएको हो, जसमध्ये सबैभन्दा धेरै कोहलपुरका रहेका छन्। बिहिबार थपिएका संक्रमितहरूमध्ये कोहलपुरका 17 जना रहेका छन् भने जानकी गाउँपालिकाका 6 जना र नेपालगञ्ज उपमहानगरपालिकाका 1 जना रहेका छन्। कोहलपुरमा केही दिन यता कोरोना संक्रमणको दर बढ्दै गएको छ। बुधबार मात्रै कोहलपुरका 8 जनामा कोरोना संक्रमण देखिएको थियो। संक्रमणको दर बढ्दै गएपछि कोहलपुर नगरपालिकाले शुक्रबारसम्मका लागि कोहलपुर नगर क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। यद्यपि निषेधाज्ञाको समयमा समेत कोहलपुरमा संक्रमण फैलिने क्रम तीव्र रूपमा देखिएको छ। बाँकेमा कोरोना संक्रमणबाट मुक्त भएर जानेको संख्या बढ्दो रूपमा छ। बिहिबार मात्रै 79 जना संक्रमितले कोरोना जितेर घर फर्किन लागेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। बाँकेका कोरोना सम्पर्क व्यक्ति नरेश श्रेष्ठका अनुसार निको भएपछि 28 जनालाई बिहिबार बिहानै र तीजका कारण शुक्रबार डिस्चार्ज हुने सूचीमा रहेका 51 जनालाई पनि बिहिबार साँझ नै डिस्चार्ज गरिएको छ। श्रेष्ठका अनुसार लक्षण नदेखिएका र शुक्रबार समय पुग्ने 51 जना संक्रमितलाई चिकित्सकको सल्लाह अनुसार स्वास्थ्यकर्मीको निगरानीमा 8 दिन होम आइसोलेसनमा रहने गरी डिस्चार्ज गर्न लागि हो। बिहान डिस्चार्ज भएकाहरूमा प्रदेश 5 का सभासद कृष्णा केसी नमुना, होटल व्यवसायी लोकेन्द्र अर्याल, नेपालगञ्ज उपमहानगरपालिकाका सदस्य मन्जु नेपाली, वडा नम्बर 13 र 18 का वडा सचिव सहित 28 जना रहेका छन्। यस्तै साँझ डिस्चार्ज हुनेहरूमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ, पत्रकार खगेन्द्र दाहाल लगायत रहनु भएको छ। बिहिबार 79 जना निको भएर घर फर्किने भएपछि जिल्लामा निको हुनेको संख्या 547 पुगेको छ। जिल्लामा फेला परेका 763 जना संक्रमित मध्ये 4 जनाको मृत्यु भएको छ भने हाल विभिन्न आइसोलेसन सेन्टर र अस्पतालमा 212 जना उपचारको क्रममा रहनुभएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङले स्वास्थ्यको मापदण्ड अनुसार मोहर्रम पर्व मनाउन आग्रह गर्नुभएको छ। सहायक प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र नेपालगञ्जका चारवटै मोहर्रम कमिटिका अगुवा र मुस्लिम बुद्धिजीवीहरूको उपस्थितिमा कोभिड-19को जोखिमलाई मध्यनजर गर्दै मोहर्रम पर्वका हकमा गरिएको निर्णयलाई समेत पालन गरिदिन मुस्लिम समुदायलाई हार्दिक अपील गरिएको छ। मुस्लिम समुदायको ऐतिहासिक पर्व मोहर्रमलाई घरमै मनाउनुको साथै 9 तारिकको दिन ताजिया राख्ने र 10 तारिकमा ताजिया सेलाउन मात्र दुई चार जनाको समूहमा पालै पालो जाने निर्णय गरेको छ। मुस्लिम धर्मावलम्बीहरू इराकको कर्बलामा शहादत प्राप्त गर्नुभएका हजरत इमाम हुसैनको सम्झनामा प्रत्येक वर्ष मोहर्रम पर्व मनाउँदै आएका छन्। नेपालका विभिन्न स्थानमा कोरोना भाइरस समुदाय स्तरमै दिनदिनै बढ्ने क्रम जारी रहेको उल्लेख गर्दै यस्तो कठिन अवस्थालाई मध्यनजर गर्दै सावधानी अपनाई मोहर्रम पर्व मनाउन प्रशासनले आग्रह गरेको हो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 707 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको कोरोना परीक्षणका क्रममा 192 महिला तथा 515 पुरुष गरी थप 707 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। काठमाडौँ, मकवानपुर, सप्तरीका एक एक जना र पर्साका 3 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 126 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै बिहिबार थप 264 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 17,964 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। हाल सक्रिय संक्रमितको संख्या 11,555 जना रहेको छ भने 11,768 जना क्वारेन्टाइनमा रहेको बताइएको छ। उपत्यकाका 3 जिल्लामा अत्यावश्यक बाहेकका सबै गतिविधिमा निषेध गरिएको छ। मध्यरातदेखि लागू भएको निषेधाज्ञाको आदेश अनुसार प्रहरीले अत्यावश्यक बाहेकका गतिविधिमा कडाई गरेको छ। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी प्रवेशमा समेत निषेध गरिएको छ। जिल्लाभित्रका सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन समेत सञ्चालन गर्न रोक लगाइएको छ। सवारी साधन सञ्चालनका लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने काम लगायतका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न समेत निषेध गरिएको छ। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायत जमघट हुने गतिविधि समेत सञ्चालन गर्न रोक लगाइएको छ। अत्यावश्यक कामका लागि घर बाहिर निस्कनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। आदेशको उल्लङ्घन भएमा, आदेशको पालना गर्ने गराउने काममा अवरोध भएमा जोसुकैलाई पनि प्रचलित कानून अनुसार कारवाही गरिने जनाइएको छ। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीजमा पशुपति मन्दिरमा दर्शन गर्न नआउन आग्रह गरेको छ। कोरोनाका कारण पशुपति क्षेत्र बन्द हुने भएकाले घरमा नै हरितालिका तीज मनाउन कोषले आग्रह गरेको हो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले मन्दिरको वरपर पनि नाचगान र पूजाआजा निषेध गरिएको भन्दै घरबाटै पशुपतिनाथको दर्शन गर्न सुझाव दिनुभयो। पर्वहरू बन्द गर्ने अवस्था यसअघि नआएको भन्दै उहाँले यसपटक भने बाध्यात्मक व्यवस्था गर्नु परेको बताउनुभयो। खतिवड़ाले मन्दिरमा आएर भिडभाड गर्दा कोरोना संक्रमणको जोखिम रहेको भन्दै पशुपतिनाथको बाहिरी घेरा भन्दा भित्र कसैलाई पनि प्रवेश नगराउने जानकारी दिनुभयो। यस अघिका वर्षहरूमा भने कोषले हरितालिका तीजको तयारी एक हप्ता अघिदेखि नै गर्दै आएको थियो। पशुपतिनाथको मन्दिरमा हरेक वर्ष हरितालिका तीजको भव्य मेला लाग्ने गरे पनि यस वर्ष कोरोना महामारीका कारण रोकिएको हो। काठमाडौँ उपत्यकाभित्र स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको भन्दै कार्यालय हिँडेका बैंकका कर्मचारी रोकेपछि सम्पूर्ण बैंकहरू बन्द भएका छन्। प्रहरीको हस्तक्षेपपछि बिहिबार बैंकहरू बन्द गरिएको बैंकर्स संघले जनाएको छ। कार्यालय हिँडेका कर्मचारीलाई कार्यालय जान पनि नदिने तथा घर फर्कन पनि नदिने गरी रोकेर राखेपछि काम गर्ने वातावरण नभएको संघले जनाएको छ। बैंक नै बन्द हुने अवस्था आएपछि नेपाल राष्ट्र बैंकले कर्मचारीलाई नरोक्न पहल गरेको थियो। कार्यालय हिँडेका वा कार्यालयबाट घर फर्किएका बैंकका कर्मचारीहरूलाई अब नरोक्ने प्रहरीले जनाएको छ। बिहिबारदेखि जारी निषेधाज्ञामा बैंकका कर्मचारीहरूलाई बैंकको परिचय पत्रका आधारमा कार्यालय जान आउन दिने आदेश भएको थियो। तर बिहिबार बिहानै प्रहरीले बैंकका कर्मचारीहरूलाई रोकेपछि बैंकहरू आक्रोशित बनेका थिए। अब भने प्रहरीले बैंकको परिचय पत्र देखाएपछि नरोक्ने बताएको छ। बैंक तथा वित्तीय संस्थाहरू पनि अत्यावश्यक अन्तर्गत पर्ने भएकाले नेपाल राष्ट्र बैंकले निश्चित बैंकका शाखाहरू खोल्न निर्देशन दिएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले आफ्नो कार्यकालमा मौलिक हक कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने नियमावलीलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। पद बहाली पश्चात पहिलो 6 महिनामा मन्त्रालयबाट सम्पादित कार्यहरूको जानकारी दिन बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुम्बाहाम्फेले मौलिक हक कार्यान्वयनका लागि बनाउनु पर्ने 14वटा नियमावली मध्ये 11वटा नियमावलीहरूको मस्यौदामा मन्त्रालयले सहमति दिएको जानकारी दिनुभयो। त्यस्तै आवासको अधिकार सम्बन्धी नियमावली मन्त्रालयको सहमतिकै क्रममा रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको संविधान बमोजिमको कानून निर्माण गर्ने दिशामा राज्यका तीनवटै तहलाई सहयोग पुर्याउने उद्देश्यले प्रदेशले बनाएका कानूनहरूको अध्ययन गरेको र कानूनहरूको सुदृढीकरणका सम्बन्धमा मन्त्रालयले प्रदेशसँग छलफल भएको जानकारी दिनुभयो। त्यस्तै सन्धि सम्पन्न गर्ने कामलाई स्पष्ट गर्न खोजी सो सम्बन्धी निर्देशिका मन्त्रिपरिषदबाट स्वीकृति भई कार्यान्वयनमा आएको पनि उहाँले बताउनुभयो। मन्त्री तुम्बाहाम्फेले पशु कल्याण ऐन, नेपाल कृषि विधेयक, रोग नियन्त्रण केन्द्र सम्बन्धी विधेयक लगायत सातवटा विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभयो। उहाँका अनुसार 19वटा विधेयक तथा अध्यादेशको मस्यौदामा तर्जुमा सहमति दिएको, 28वटा नियमावलीको मस्यौदामा तर्जुमा सहमति दिइएको र नौवटा गठन आदेशमा तर्जुमा सहमति दिइएको छ। काठमाडौँको जडीबुटीमा मालवाहक ट्रकको ठक्करबाट एक पैदल यात्रुको ज्यान गएको छ। काठमाडौँबाट भक्तपुर जाँदै गरेको ना 6 ख 2917 नम्बरको ट्रकले जडीबुटीको आकाशे पुल नजिकै पैदल यात्रीलाई ठक्कर दिएको थियो। ठक्करको कारण सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 3 घर भएका 4 वर्षीय धनबहादुर कार्कीको घटनास्थलमा नै मृत्यु भएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। दुर्घटनापछि प्रहरीले ठक्कर दिने ट्रक र चालक सर्लाही हरिपुरका रेखबहादुर पोखरेललाई नियन्त्रणमा लिएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। क्यारेबियन प्रिमियम लिग सीपीएलमा जमैका तल्लावाजले विजयी सुरुवात गरेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बिहिबार बाँकेका 24 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बाँकेमा बिहिबार एकै दिन 79 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा बिहिबार थप 707 जनामा कोरोना संक्रमण पुष्टि। हरितालिका तीजमा पशुपति मन्दिरमा दर्शन गर्न नआउन पशुपति क्षेत्र विकास कोषको आग्रह। हस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऔँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।